Hello, welcome back to my YouTube channel. साथी हो, आज चाहिँ म यहाँ ट्रायल सेन्टरमा आइसकेको छु। ट्रायल दिँदाखेरि ट्रायलमा पास भइन्छ भइँदैन भन्नको लागि भनेर थाहा पाउनको लागि चाहिँ नि म यहाँनिर एक घन्टाको समय लिएर यो एट घुमाइरहेको छु। अब यसरी चाहिँ हामीले ट्रायल दिनुभन्दा अगाडि चाहिँ ट्रायल सेन्टरमा आएर यसरी हामीले अनुभव गर्न सकिन्छ। ट्रायल दिँदाखेरि हामी पास भइन्छ भइँदैन भन्ने थाहा पाउनको लागि चाहिँ हामी ट्रायल सेन्टरमा यसरी आएर पनि हामीले सिक्न सक्छौँ। घन्टा सिस्टमले चाहिँ नि हामीले यसरी सिक्न सकिन्छ। मैले चाहिँ यो एट चाहिँ घुमाइरहेको छु। ल, काहीँ यो पहेँलो धर्का छुयो भने चाहिँ फेल भइन्छ। भनेपछि यहाँबाट म अब उकालोमा जाँदैछु। अब उकालोमा ठ्याक्कै यो अगाडिको पहेँलो धर्काभन्दा पछाडि नै रोक्नुपर्ने हुन्छ। मेरो झन्झनै छुयो, तर अलिकतिले एक इन्चीले छुएन छ। ल ठिक छ। अब यहाँबाट उकालोमा चाहिँ गाडी उठाउनको लागि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। यहाँ चाहिँ अब ह्यान्ड ब्रेक तानेर क्लोच बिस्तारै छोड्दै एक्सेलेटर दाब्दै ह्यान्ड ब्रेक डाउन गरेर छोडेर गाडी भत्तै उठाउनु पर्ने हुँदो रहेछ। यहाँ चाहिँ अगाडिको यो पहेँलो धर्काभन्दा पछाडि नै गाडी रोक्नुपर्ने हुन्छ। ल ठिक छ, राम्रोसँग रोक्यो। यहाँबाट अगाडि आइसके पछाडि चाहिँ ब्रेकर आउँछ। ब्रेकरमा चाहिँ यसमा चाहिँ गाडी रोकिनु भएन, यसमा चाहिँ गाडी बन्द हुनु भएन। यो ब्रेकर सकिसके पछाडि चाहिँ पर युटर्न आउँछ। यो युटर्नमा चाहिँ यो पहेँलो धर्का छुनु भएन। यहाँबाट चाहिँ सिधै आएर चाहिँ यहाँनिर ठिकै छ। यहाँबाट चाहिँ अब एल हुन्छ। यो एलमा सिधै आएर चाहिँ त्यो पहेँलो धर्का छुनु भएन। यहाँ अगाडिको सुरक्षा चाहिँ हामीले रोकेर लाइन ठिक छ छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ अगाडि चाहिँ साथी हो। अब यो अगाडिको विल चाहिँ सिधा छ छैन भन्ने कुरा चाहिँ एकचोटि सबै पुरै हेरिराख्नु होला। त्यस पछाडि चाहिँ त्यो राउन्ड फेरि अर्कोपट्टि कटाएर राखेर चाहिँ ठ्याक्कै त्यो सिधा हुन्छ भनेर मजाले भइसके पछाडि यहाँ रोकेर पनि हामीले चाहिँ एल ब्याक गर्न सकिन्छ, तर म चाहिँ नरोकिकन राउन्ड
Good, good performance, very good.
पछाडिपट्टि गाडीले डिस्टर्ब गरिरहेको छ छुएन, पछाडिपट्टि गाडीले डिस्टर्ब गरिरहेको छ मलाई पनि है, त्यही भएर यहाँ म चाहिँ रोकेर हेरिरहेको छु। पछाडि पनि सिक्ने साथीहरू छ, मलाई चाहिँ पुरै डिस्टर्ब हुँदो रहेछ। अब यहाँबाट चाहिँ थोरै ब्याक आएर म फेरि अगाडिको चक्का चाहिँ सिधा छ कि छैन भनेर चाहिँ बनाउने चाहिँ।
हो। ए। ए। ए, त्यसो र पो हो। त्यही त, न त घुमाइरहेको हो त।
अब चाहिँ यहाँबाट फेरि म अगाडि गएर यसरी उतापट्टि आएर चाहिँ म उकालोमा आउनेछु।
बस साह्रै मिठो, good good performance,
चाहिँ चाहिँ
very good.
फेरि
यहाँदेखि फेरि ठ्याक्कै एकछिन है।
चाहिँ म पनि गर्नेछु। मेरो भिडियो हेर्दै हुनुहुन्छ।
लो।
यहाँ चाहिँ म अगाडि पुगिसकेँ, उकालोमा गाडी उठाइसकेँ। यहाँ चाहिँ पहिरो जाँदैछु, पहिरो हुन्छ।
बस साह्रै मिठो, very good, trading very very good.
यहाँ पहिरो गर्नुहुन्छ। ल साथी, तपाईँहरू पनि यदि ट्रायल दिँदै हुनुहुन्छ भने चाहिँ ट्रायल दिनुभन्दा अगाडि चाहिँ
ल go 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 go
trial सेन्टरमा, कुनै पनि ट्रायल सेन्टरमा आएर चाहिँ नि आफ्नो कन्फिडेन्सहरू चाहिँ भेटाउनु होला, किनभने ट्रायल दिँदा एकदम गाह्रो हुन्छ।
go go go.
त्यस कारणले गर्दाखेरि त्यसरी अगाडि नै ट्रायल सेन्टरमा आएर चाहिँ प्र्याक्टिस गर्नु होला भन्न चाहन्छु।
ल तेरिका फास्ट, तेरिका डे फास्ट।
ल अब चाहिँ लगभग मेरो टाइम पनि सकियो, 1 घन्टा होइन। म चाहिँ अब टाइम पनि सकियो। ल अब चाहिँ म यति नै गर्नेछु। ल साथी, तपाईँहरू पनि यदि ट्रायल दिँदै हुनुहुन्छ भने चाहिँ आउनु होला यसरी है। ल आजको लागि चाहिँ ल बाई, प्रतिक्रिया दिनु होला भिडियो कस्तो लाग्यो। हस् त है, बाई।